पछिल्लो 1.5 हप्ता नेपाली बजारमा त्राही त्राही मचिएको छ। उपभोक्ताहरू हरेक वस्तु खरिद र सेवन गर्न डराइरहेका छन्, किनकि हरेक वस्तुमा मिलावट र कालाबजारी। सरकारी टोलीले जे जेमा छापा मार्छ सबै उपभोग गर्न अयोग्य। उपभोक्ता वर्षौंदेखि ठगिँदै आएका छन् र व्यापारीहरू कालो धन कमाइरहेका छन्। दुधदेखि बियरसम्म, मिठाईदेखि मसलासम्म, पानीदेखि औषधिसम्म जे जे बजारमा पाइन्छ ती सबमा मिलावट या कालाबजारी। नेपाल सरकारको वाणिज्य विभागको नेतृत्वमा राजधानीमा हरेक दिन जसो छापा चलिरहेको छ र जहाँ जहाँ छापा मारिन्छ त्यहाँ केही न केही करतूत भेटिन्छ। मंगलबार पनि वाणिज्य विभागको नेतृत्वमा राजधानीको केही स्थानमा छापा टोली पुग्यो। हामीले प्रयोग गरिरहेको वस्तुहरू कस्तो छ हेर्नुहोस्। मसला, यो चर्चित मसला बीएमसी को नाममा उत्पादन गरिएको नक्कली मसलाको प्याकेट हो। काठमाडौँको बबरमल स्थित एउटा घरको कोठामा धर्म सुवेदीले नक्कली मसला उत्पादन गर्ने फ्याक्ट्री खोलेका थिए। यी मसला काठको धुलो प्रयोग गरेर तयार हुँदो रहेछ। तपाईको भान्सामा प्रयोग भइरहेको मसला मसला नभएर स्वास्थ्यलाई हानि गर्ने काठको धुलो मात्र हुन सक्छ।
सावधान हुनुहोस्, यदि तपाईँ मसलाको शौकिन हुनुहुन्छ भने यी यस्ता धुलो मिसिएका काठका धुलो र मिसाइएका मसलाहरू बजारमा छ्यापछ्यापी पाउन थालेका छन्। विशेष गरी चाडपर्वको मुख पारेर यस्ता मसला, नक्कली मसला उत्पादन गर्न पल्किएका काला बजारीहरू र आफ्नो धन्दालाई प्रष्ट मलजल गर्नका लागि जे पनि गर्न, उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गर्न जे पनि गर्न तयार देखिने भएका छन्, जुन उदाहरण यी काठका धुलो मिसिएका मसलाहरूले पनि प्रष्ट पारेको छ।
हेर्दा बीएमसी मसलाको जस्तै सक्कली प्याकेटहरू, तर सबै नक्कली हुन्। न उत्पादन मिति न उपभोग गर्ने मिति। तपाईको ज्यान लिन सक्ने स्वादिलो मसला।
यसभित्र जुन प्याकिङ गर्ने मसला चाहिँ एउटै मसला रहेछ, तर नाम चाहिँ मात्रै फरक पारेको, तर भित्रको मेटेरियल चाहिँ एउटै देखियो। र त्यो छुट्टै अर्को छुट्टै भन्ने चाहिँ पाइएन। त्यसमा भएको यसमा हालेको पनि यो जस्तो मोमो मसला भनेको छ र यो बीएमसी मिट मसला भनेको छ, तर भित्रको मसला चाहिँ एउटै हो, केही फरकै छैन, किनकि यो टोटली डुप्लिकेट हो। त्यसले गर्दाखेरि चाहिँ अब यो
उपभोक्तालाई कस्तो खालको असर पार्छ यसले?
यो त नराम्रो असर पार्छ नि, यसले त उपभोक्ताको हकलाई भनौँ न, यो उपभोक्ता यो खाने योग्य नै छैन र यो टोटली नक्कली मसला हो र यसलाई चाहिँ सख्त कारवाही हुन्छ नै।
पानी, राजधानीमा राम्रो खपत भइरहेको पानी उद्योग त्रिशुली उद्योगको दृश्य हो यो। तपाईले पिउने मिनरल वाटर यसरी तयार हुन्छ। पानीको गुणस्तर नाप्ने मसिन छैन। बोरिङ गरिएको पानी यसरी फिल्टर गरिन्छ अनि एक पटक प्रयोग गरिएका जार र बोतल सफा गर्ने तरिका यस्तो छ।
दर्शकबिन, वाणिज्य विभागको टोली यहाँ आउँदा सबैभन्दा के गल्ती भेट्टायो भने जुन यो पानीको बोतल रहेको छ, यो पानी आज बनेको पानीको बोतल हो र तर यसमा बनेको म्याद चाहिँ जुलाईमा भनेर जुलाई महिना लेखिएको छ र त्यसै गरी ब्याच नम्बर पनि छैन र यो अनिवार्य रूपमा पानीमा जुन दिन बनायो हो त्यही दिनको मिति राख्नुपर्छ र ब्याच नम्बर अनिवार्य हुन्छ। र त्यसै गरी पानी छान्ने मेसिनतर्फ हामी तपाईँहरूलाई लिएर जाँदैछौँ। दर्शकबिन, अक्वा त्रिशुली कम्पनीको यो फिल्टरिङ प्रोसेस यहाँ हुन्छ र फिल्टरिङ प्रोसेसमा विशेष गरेर पानी छान्ने जति पनि सामग्रीहरू छन् ती सम्पूर्ण स्टिलका हुनुपर्छ, ख्या नलाग्ने हुनुपर्छ। तर आज दर्शकबिन यो दृश्य हेर्नुहोस्, यो भित्रबाट पानी रसाइरहेको छ र पूर्ण रूपमा ख्या लगाइरहेको छ।
बोरिङ गरिएको पानीलाई सामान्य फिल्टर गरेर बोतलमा भरेपछि तयार हुन्छ शुद्ध mineral water.
Trishuli mineral and beverage भन्ने यो जुन मनमैयूमा छ, यो खानेपानी उद्योग, खानेपानीको बोतलहरू र जारहरू बजारमा सप्लाई गर्ने उद्योग रहेछ। अनि यसको बारेमा हाम्रो विभागमा केही कम्प्लेनहरू आयो। अनि त्यही सिलसिलामा आज हामी अनुगमनमा आयौँ। अनुगमनको क्रममा यहाँ चाहिँ नि निरीक्षण गर्दा पानी यो चाहिँ जो लेबल छ त्यो लेबलमा चाहिँ नि आजकै जो उत्पादन भएकै दिनको मिति उल्लेख गर्नुपर्नेमा अगाडिको 2 महिना अगाडिको मिति उल्लेख गरेको होइन, त्यो एउटा यसको त्यो गल्ती भेटियो। दोस्रो चाहिँ यहाँ यो पानी खानेपानी जस्तो संवेदनशील वस्तुमा ल्याब हुनुपर्ने यहीँ, अनि ल्याब टेक्निसियन हुनुपर्ने, त्यो पनि अभाव देखिएकोले त्यो सुधार नगरिन्जेलसम्मको लागि यो उद्योग चाहिँ बन्द गर्ने र सुधार गरेर अनि त्यसको पुनः यहाँ अनुगमन भएपछि टोलीबाट सुधार भएको देखियो भने अनि उद्योगको खोल्ने प्रक्रिया अगाडि बढाउने भनेर यहाँ निर्णय गरियो।
अब कारवाही गर्ने अधिकार तपाईँहरू वाणिज्य विभागलाई चाहिँ कतिसम्म चाहिँ छ?
अब हामीले यसलाई चाहिँ नि यसको सिरियसनेसको केस अनुसार हामीले यसलाई जिल्ला अदालतमा मुद्दासम्म दायर गर्न सक्छौँ।
दुध बालाजुमा अवस्थित पुष्प डेरी उद्योगको दृश्य हो यो। दुध र दुग्धजन्य पदार्थ उत्पादन गर्ने ठाउँ हेर्नुहोस्, फोहोर छ। तपाईले प्रयोग गर्ने दुधमा मिसाउने पानीको स्रोत हो यो फोहोर पानी ट्याङ्कीको दृश्य। दुधका प्याकेटहरूमा मूल्य सूची, उत्पादन र उपभोग मिति उल्लेख गरिएको छैन। गुणस्तर परीक्षण गर्ने ल्याब हो रे यो, तर अनुगमन टोलीलाई देखाउन मात्र रहेछ यो। तपाईको भान्सामा आइपुग्ने दुग्धजन्य पदार्थ भण्डारण गर्ने ठाउँ हो यो। कस्तो अवस्थामा छ हेर्नुहोस् र अनुगमन टोलीको यो भनाई।
दुधको प्याकिङको बाहिर 12 घन्टा प्रयोग गरिसक्नुपर्ने भनी लेखिएको तर उत्पादन मिति र समय उल्लेख नगरिएको। दुध परीक्षण गर्ने ल्याबमा परीक्षण गर्ने गरिएको नगरेको। पनिर, चिज जस्ता उत्पादन गरिएको सामान भण्डार गरिएको ठाउँ फोहोर भएको। दही, मही, चिज, पनिर, मखनमा कुनै पनि लेबल
केक सोह्रखुट्टेमा अवस्थित सिद्धार्थ बेकरीको दृश्य हो यो। केक, दुनोट लगायतका बेकरी आइटम बन्छ यहाँ। नबिकेका बर्थडे केकहरूलाई फेरि घोलिन्छ र तपाईको जन्मदिनको लागि ताजा केक तयार पारिन्छ। केक बनाउने पीठो हो यो।
त्यो वस्तु खान हुने वा होइन बजारमा लानु अघि खाद्य अनुज्ञापत्र भन्ने लिनुपर्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट। त्यसमा त्यो उनीहरूले प्राविधिकले त्यो चेक गरेर खाने योग्य छ छैन प्रमाणित गरेपछि मात्रै बजारमा ल्याउनुपर्छ। त्यो अनुज्ञापत्र नलिई चाहिँ बिक्री गरिराखेको पाइएकाले जनस्वास्थ्यसित सरोकार राख्ने विषय हो हुनाले त्यो लिएर मात्रै चलाउनु दिने गरेर हाललाई बन्द गरियो।
त्यो लिएर
त्यो बाहेक यहाँ किचनको अवस्था ज्यादै फोहोर छ, झिगा भन्केको छ होइन, अनि त्यो केमिकल रङहरूका बारेमा नि हामीलाई डाउट छ। अब ती कुराहरूका बारेमा पनि उहाँले स्पष्टीकरण दिनुपर्छ।
गुतपाक वर्षौंदेखि चर्चित न्यू रोडको यो पसल जहाँ हरेक दिन ग्राहकको भीड हुन्थ्यो, तर यही विश्वासिलो न्यू रोडको कर्ण ताजा गुतपाक भण्डार र श्री कृष्ण गुतपाक भण्डारको कारखानामा वाणिज्य विभागको टोलीले छापा मार्दा यस्तो भेट्यो। देशभर नै चर्चित गुतपाक भण्डारले गुतपाक यसरी बनाउँदो रहेछ। बजारभरिका सडे गलेका मिठाईहरू जम्मा गरेर ढलको पानी मिसाएर, मुसाको निड मिसिएको कुहिएको चिनी घोलेर तातो र ताजा गुतपाक यसरी पो बन्दो रहेछ। बियर देशको सबैभन्दा लोकप्रिय टुबोक बियर पिएर बागलुङका दुई व्यक्ति लाइफ केयर अस्पतालको आईसीयू कक्षमा छटपटाइरहेको दृश्य हो यो। बियर पिएपछि उनीहरूको मृगौला र कलेजोमा गम्भीर असर पुगेको छ। टुबोक बियरको एक चुस्की पिएपछि नै उनीहरूले बान्ता गर्न थाले र बेहोस भए।
बेलुकाको समयमा काठमाडौँ कामनवा 29 मित्र नगरमा पानबहादुर अदयले सञ्चालन गरेको बियरको होलसेल पसलमा चाहिँ दुईजना देवीलाल गौचन र चन्द्रसिंह थापाले बियर किनेर खानुभयो, टुबोर्ग बियर। हामीले स्याम्पलको लागि जुन बियर खानुभयो आधा बोतल छ, त्यो आधा बोतल खाएको बियर हेर्दा चाहिँ केही धमिलो जस्तो देखिन्छ हेर्दा। त्यो के कारणले हो, त्यो टेक्निकल कुरा हो, भोलि पत्ता लाग्ला अनुसन्धानबाट।
औषधि। वीर अस्पताल अगाडिको अत्यन्तै चल्ने हनुमान फर्मामा छापा मार्दा म्याद गुज्रिएका औषधिहरूको बिक्री भइरहेको तथ्य खुलासा भयो। म्याद सकिएका औषधिहरू सोझा जनतालाई बेचिरहेको थियो सरकारी अस्पताल अगाडिको औषधि पसलले। ग्यास। कमल पोखरीमा स्थित रामचन्द्र श्रेष्ठद्वारा सञ्चालित ग्यास डिपोमा अनुगमन टोलीले छापा मार्दा कालो बजारी गर्न लुकाइएका 300 थान ग्यासका सिलिन्डर फेला पार्यो। व्यापारीहरूले यस्तै कालो बजारी गरेको कारणले तपाईको भान्सामा पटक पटक ग्यासको अभाव हुने गर्छ। केही समय अघि चर्चित ग्यास कम्पनी सुगम ग्यासले अरू कम्पनीको सिलिन्डरको फुटरिङ काटेर आफ्नो फुटरिङ गाँसेको तथ्य खुलासा भएको थियो।
जे अहिले ल्याङ्ग्वेज युज गर्नु भने त्यही नै गरे हो। तल पहिला छ भनेर भनेन हामीलाई पछि जबरजस्ती हामीले गरिसकेपछि अनि मात्र उसले तल लग्यो क्या उसको गोदाममा। फेरि यति कम्पनीका ग्यासहरू चाहिँ उसले डम्प गरेर राखिदिएको छ कि होइन, सिल प्याक नै छ क्या त्यहाँनिर। त्यो हुने बित्तिकै कम्पनीहरूलाई पनि नोक्सान र ग्राहकहरूलाई, उपभोक्ताहरूलाई पनि एकदमै नोक्सान हुन्छ भन्ने बेलामा आफ्नो समयमा चाहिँ पाउँदैन कि।
कृत्रिम कालोबजारीको लागि।
यो कृत्रिम कालो बजारी नै हो, मनपरी भाउ लिएर यसले बेचेकै हो।
यसरी दर्शकवृन्द, पानीदेखि बियरसम्म, मसलादेखि मिठाईसम्म, दुधदेखि औषधिसम्म तपाई बजारमा जे जे किन्नुहुन्छ सबमा मिलावट र कालाबजारी। तपाई हाम्रो स्वास्थ्यमा वर्षौंदेखि गम्भीर खेलवाड भइरहेको छ।